देश चाहिँ सिङ्गापुर बनाउनुपर्छ भनेर। तर म पहिलोचोटि मन्त्री हुँदाखेरि मैले प्रशासनिक टिमलाई नै लिएर म आफूसहित क्लासमा बसेर सिङ्गापुर युनिभर्सिटीमा स्पेसल कोर्स तयार गरेर सिङ्गापुर कसरी बनेको र भविष्यमा कसरी सिङ्गापुर अझै सुदृढ हुन्छ भनेर म आफू पहिलोचोटि मन्त्री हुँदाखेरि सबले भाषण गर्थे, देश चाहिँ सिङ्गापुर बनाउनुपर्छ भनेर। तर म पहिलोचोटि मन्त्री हुँदाखेरि मैले प्रशासनिक टिमलाई नै लिएर म आफूसहित क्लासमा बसेर सिङ्गापुर युनिभर्सिटीमा स्पेसल कोर्स तयार गरेर सिङ्गापुर कसरी बनेको र भविष्यमा कसरी सिङ्गापुर अझै सुदृढ हुन्छ भनेर, नेपाल कसरी सिङ्गापुर जस्तै विकसित मुलुक बन्न सक्छ भनेर सिङ्गापुर युनिभर्सिटीका विभिन्न प्राध्यापकहरूसँग उनीहरूले तयार गरेको कार्यपत्र माथि छलफल गर्दै राजनीतिक प्रशासनिक रूपमै पनि प्रयास गरे। मुखले भनिदिएर त हुँदैन। त्यसैले गर्दाखेरि म मन्त्री हुँदाखेरि तपाईहरूले देख्नुभयो कि म सामान्य प्रशासन मन्त्री थिएँ। प्रशासनभित्रको कमजोरीहरूलाई हटाउँदै लैजाने प्रयास गरेँ। त म त मन्त्री मात्रै थिएँ नि, संसदीय प्रणालीमा प्रमुख प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले कुनै कुरा रोकिदियो भने रोकिहाल्छ। त्यसैले गर्दा मैले त्यतिखेर जति गर्न सके त्यतिखेर गरेकै हुँ र बाहिर आएपछि मैले सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित भन्ने एउटा किताबै पनि निक्ले। सिंहदरबार जबसम्म बदलिँदैन तबसम्म देश बदलिँदैन भनेर मैले सन्देश दिएकै हुँ। अब यहाँ अहिले राजनीतिभित्र हेर्नुहुन्छ भने प्रतिस्पर्धा हुनु त ठिक कुरा हो, तर यही राजनीतिभित्र संविधान आगो बालेर जलाउने अनि अवसर आयो भने सबभन्दा पहिला मलाई चाहिन्छ भन्ने, यो संविधानमा च्यातेर राजालाई ल्याएर राखेर अनि देशलाई बनाउँछु भन्ने पनि संसदभित्रै कुर्लिराखेको देख्नुहुन्छ नि, देख्नुहुन्न? कतिपय बेलामा यो पनि देख्नुहुन्छ, राजनीतिक मान्छेले नै नेपालै सिध्याइदिन्छु भनेर पनि कहिलेकाहीँ बोलेको पनि देख्नुहुन्छ भने उद्देश्य अपवित्र भएपछि गतिविधि पनि अपवित्र हुन्छ। त्यस कारणले गर्दाखेरि उद्देश्य असल लियो भने बाटो पनि असल पुग्न सकिन्छ भन्ने नै हो। अझै एउटा नेपालीमा जनमानसमा उनलाई त देखे फेरि अर्कोलाई देख्छ, उसले राम्रो र नराम्रोको छुट्याउँदैन, खालि के गर्छ भने आफ्नो इच्छा कहाँ कहाँ के के कुरामा हो त्यो पुरा भइदिएन भने अनि ऊ असन्तुष्ट बनेको हुन्छ, ऊ असन्तुष्ट बनेको हुन्छ। कुनै पनि देश चाहिँ अगाडि बढ्नको निम्ति, विकास हुनको निम्ति प्रणालीहरूको विकास आवश्यक हुन्छ। प्रणाली चाहिँ मेरो निम्ति होस् अरूको निम्ति नहोस् भन्ने हो भने त्यो प्रणाली होइन। र कुनै प्रणालीलाई आफ्नो अनुकूलतामा मात्रै बुझ्ने, व्याख्या गर्ने र त्यही अनुसार हिँडाउने प्रयास गरियो भने प्रणाली अनुरूप चल्ने व्यक्ति गलत बाटोबाट हिँडिरहेछ भने बुझ्नु पर्यो। विकसित देशहरू सबै प्रणाली विकास गरेर भएको छ, तर नेपाली समाजमा भन्ने हो भने, अझै कतिपय राजनीतिभित्र भन्ने हो भने, अझै प्रशासनभित्र भन्ने हो भने, अझै न्याय प्रणालीभित्र पनि भन्ने हो भने, अझै सुरक्षासँग संवेदनशील ठाउँहरूमा पनि जाने हो भने त्यहाँ पात्रहरू प्रणाली भत्काउने ने तर्फ केन्द्रित हुन्छन्, विकसित बनाउने तर्फ कमै केन्द्रित हुन्छ। त्यसै कारणले गर्दाखेरि मलाई भन्नुहुन्छ भने दोस्रोचोटिको मेरो मन्त्री नै गएको, मैले लोकसेवा आयोगको एकचोटि 10,000, अर्कोचोटि 14,000, 4,000 गरेर 14,000को विज्ञापन लोकसेवा आयोग मार्फत निकाल्दा। किन भन्दाखेरि त्यो त तोक आदेशबाट दियो भने त हुन्छ नि, तोक आदेशबाट क्वालिफाइड मान्छे आउँदैन। विश्वासिलो लोकसेवा आयोगको प्रणाली नै हो। अहिले यहाँहरूले देख्नुहुन्छ भने लोकसेवा आयोगको विज्ञापन निक्लेछ कि औँलामा गन्ने गरी निक्लिन्छ, गन्ने गरी निक्लिन्छ। जतिले छोड्दैछन् त्यति पनि निक्लेको छैन। अनि 4.5 लाख युवा त हरेक वर्ष चाहिँ कामको खोजीमा त निक्लिन्छन् त, निक्लिन्छन्। कहाँ रोजगारी सिर्जना गर्ने? एक वर्षभित्र सबै विदेशका त लिएर आउने हो नि। अहिले बालेन सरकार बनेपछि महिनामा 10,000 युवा थपिएर विदेश जाँदैछ। 10,000 थपिएर फर्किने त कुरै छोडिदिनुहोस्। त्यस कारणले चटकी कुराहरू चाहिँ केही समयको निम्ति त स्वाद लाग्न सक्छ, तर यथार्थमा त्यसले प्रतिफल दिँदैन। म भन्न चाहन्छु, प्रशासनलाई भन्नुभयो भने राजनीतिक परिवर्तन दबावमा पर्यो भने मात्र प्रशासनले स्वीकार गर्छ, नभए कुनै पनि परिवर्तन प्रशासनले सजिलोसँग स्वीकार गर्दैन। हाम्रो न्याय प्रणाली पनि त्यहाँभित्र छिद्र खोज्छ, परिष्कृत गर्ने भन्दा छिद्र खोज्छ। त्यसै कारणले गर्दा अहिले हामी समाजमा खोज्यौँ भने नेपाल मुख्य रूपमा जिम्मेवारी बनाउनु पर्ने कसको, कसलाई कोसँग रिस उठ्या छ त्यता देखाएर अनि भन्न थाल्छ। तर मलाई भन्नुहुन्छ भने राजनीति शुद्ध भएन भने प्रशासन पनि शुद्ध हुँदैन, न्यायपालिका पनि शुद्ध हुँदैन, सुरक्षा पनि शुद्ध हुँदैन, हाम्रो प्रणाली कुनै ठाउँ पनि शुद्ध हुँदैन। त्यस कारणले मूल रूपमा शुद्ध गर्नुपर्ने, मैले पहिल्यै भने कि दिमाग ठिक भएन भने अरू कुरा ठिक भएर पनि हुँदैन। त्यसकारण दिमाग भनेकै राजनीति हो। त्यसकारण राजनीतिलाई गिजोल्ने, बिगार्ने, विदेशी प्रभावमा पार्ने र त्रासमा राजनीति जाने स्थिति भयो भने प्रतिफल शुभ लाभ जस्तो त हुँदैन नि। त्यसै कारणले गर्दाखेरि म अहिले मात्रै भन्दिनँ, राणापछि राणाहरूले चेपुवामा पारे, त्यसको प्रतिफल पञ्च आए, पञ्चायत आए हो। जापान जस्तो एसियाली मापदण्डमा पुर्याउने भने पुगे त। पछि केहीले सिङ्गापुर भने, सिङ्गापुर बनाउनको निम्ति कति लागे त? बोल्ने र लाग्नेमा फरक कुरा हो। अब त्यसपछि भन्नुहुन्छ भने केही पनि ठिक होइन, भएको केही नदेख्ने। मैले त यो चुनावमै पनि भनेको थिएँ कि रतन्धो लाग्यो भने मधुरो मधुरो देख्छ, पुरै अन्धो भयो भने केही पनि देख्दैन, केही पनि देख्दैन। मधुरो मधुरो देख्यो भने त कमसेकम चस्मा लाएर अनि मोतियाबिन्दुको अपरेसन गरेर छर्लङ्ग राम्रो चिज त देख्न सकिन्छ नि त। तर के परिस्थिति नकारात्मक जन्मियो भने बाउले पनि गरेन, बाजेले पनि गरेन, हाम्रो पुर्खाले त केही गर्दै गरेन, गरेन भन्नेतिर गएर अनि चाहिँ संसारमै कहीँ यति तोडफोड लुटपाट आगजनी देख्नुभयो नि। देश बचाउने जिम्मा लिएकाले त दुईटा ठाउँ मात्रै बचायौँ भने एउटा पशुपतिनाथ बचायौँ, अर्को अन्तर्राष्ट्रिय विमानस्थल बचायो। पशुपतिनाथ राजनीतिको केन्द्र थियो र अन्तर्राष्ट्रिय विमानस्थल राजनीतिको केन्द्र थियो र? मान्छे बौलाएपछि के के गर्छ, उसको चेतै हुँदैन, के गर्छ भन्ने नै टुङ्गो हुँदैन। कतिखेर माया गर्नुपर्ने मान्छेलाई मार्छ, कतिपय मार्नुपर्ने मान्छेलाई माया गर्छ। यथार्थ हो। त्यस कारणले गर्दाखेरि म त अझै नेपालमा त के भन्न चाहन्छु भने जो तोडफोडमा लाग्छ, जो आगजनीमा लाग्छ, जो लुटपाटमा लाग्छ, उसको पैतृक सम्पत्तिबाट त्यसको हर्जना तिराउनु पर्छ, अनि मात्रै देशको हित हुन्छ, देशको हित हुन्छ। म बारम्बार भनिरहेको छु, देशको एउटा ठुलो रोग भ्रष्टाचार हो। भ्रष्टाचारमा प्रमाणित भएको मान्छेलाई कमसेकम 15 दिन टुरीखेलमा पिंजरा बनाएर टिकट काटेर अनुहार हेर्ने गरी राखिदिनुपर्छ, लुकाएर होइन, देखाएर, जसले गर्दा तिनको सात पुस्ताले पनि थाहा पाओस्, समाजले पनि थाहा पाओस्, जिउँदै छन् कि मरे तुल्य छन् भनेर। किनभने फाँसी दिन त पाइँदैन यो हो। अब अर्कोतर्फ भन्नुहुन्छ भने संसदमा जिम्मेवारी जनताको प्रतिनिधि हो, सबैले सबै कुरा बराबर बुझेका हुँदैन। हिजो मात्रै मैले हेरेको थिएँ, दुईटा मान्यहरूले एउटै कुरा चाहिँ बोलेको र त्यो पनि मोबाइलमा चाहिँ हेरेर बोलेको, त्यो त अरूले पठाइदिएको हो। योग्यतम व्यक्तिहरू पुगेन, लैलैमा पुग्यो अथवा पदै किनबेच गरेर पुग्यो भन्ने हो भने प्रतिफल त त्यस्तै आउने। किनभने प्रजातान्त्रिक प्रणालीमा त सबभन्दा केन्द्रबिन्दुमा त रहने भनेको जनताको प्रतिनिधि नै हो नि। त्यहीँबाट सरकार पनि बन्ने हुन्छ र कानुनहरू पनि बन्ने भएकोले गर्दा एकतिर यस्तो छ। म सम्झिन्छु न्यायपालिकातर्फ पनि बेला बेलामा वकिलहरूले भन्छन् मैले टिपेर जे दिएँ त्यही चाहिँ निर्णय भएर आयो भन्छन्। एक समय त एउटाले मलाई टिपेर दिएको एक हप्ता पहिल्यै थियो, एक हप्तापछि निर्णय भएर आउँदा कमारेखी पनि परिवर्तन थिएन। पवित्रताको त्यहाँ पनि चाहिँ खोजी त हो। एकचोटि सर्वोच्चको मै हुँ भन्ने न्यायाधीशज्यूसँग चाहिँ मेरो बीबीसीमै पर्यो। देश त हामीले चलाउने हो नि भनेर मलाई भन्नुभयो, हामीले चलाउने हो।
मैले भने हामीले बनाउने हो, तपाईँले व्याख्या गर्ने हो। कानुन बनाउने राइट त छैन नि, व्याख्या गर्ने राइट मात्रै हो नि। बनाउने ठुलो हुन्छ कि व्याख्या त ठुलो हुन्छ भनेर चाहिँ कसैलाई सोध्नुभयो भने के हुन्छ भन्ने हो भने त्यसपछि उहाँ चुप लाग्नुभयो र पटक पटक पनि भेट भयो। त्यसकारण देश चल्ने भनेको के हो भने राजनीतिक दिमाग हो भने त्यसको केन्द्रबिन्दु जनताको प्रतिनिधि हो। त्यसको हात खुट्टा भनेको के हो? प्रशासन हो, सुरक्षा हो। र यो ठिकसँग छ कि छैन भन्ने हो भने एउटा डाक्टर चाहिँ न्यायाधीश अदालत भने न्यायाधीश डाक्टर अदालत भनेको न्यायपालिका हो। त्यसकारणले गर्दा जसरी शरीरमा सबै सन्तुलन भएरै स्वस्थ रहन्छ, स्वस्थ रहनको निम्ति निरन्तर आफ्नो शरीरलाई सफाई अभियान गरिराख्नुपर्छ। त्यसरी नै समृद्धिको यात्रामा कुनै बेला राम्रो देखिएको कुरा पनि कुनै समय समय अनुकूल नराम्रो हुन सक्छ। त्यसकारण नराम्रो भयो भने पनि त फाल्नै पर्यो नि, फाल्नै पर्यो नि। जतिसुकै माया लागेको छोरो किन नहोस् या छोरी किन नहोस्, सास अड्क्यो भने त कति दिन अँगालो राखेर बस्न सक्नुहुन्छ र? त्यसपछि त अरू विधि प्रक्रियामा त जानै पर्ने स्थिति हुन्छ। त्यसकारणले गर्दा म के भन्न चाहन्छु भने केही भएन भने भएको छ, देख्ने र बुझ्ने, चाहने र गर्नेहरूको बीचको भिन्नता हो, बीचको भिन्नता हो। भविष्यको पुस्ताले जिम्मेवारी ठिकसँग बोध गरेन भने, जिम्मेवारी त भविष्यकै पुस्ताको, ठिकसँग गरेनन् भने त्यसको प्रतिफल सबभन्दा बढी त लामो समय भोग्ने भने त आफैले हो। त्यसै कारणले गर्दाखेरि समृद्ध देश बनाउनको निम्ति सबभन्दा पहिला चेतना स्तर चाहिँ त्यसको नागरिककै सकारात्मक हुनुपर्छ र ठिक र बेठिक छुट्याउने स्थितिमा पनि हुनुपर्छ र आत्मगौरव गर्ने पनि हुनुपर्छ। यदि म नेपाली हुँ भने आत्मगौरव नहुने हो भने म केही केही देख्छु सामाजिक सञ्जालहरूमा, बिहानदेखि बेलुकीसम्म नेपालको बारेमा बस्या छ अमेरिकामा, 20औं वर्ष भइसक्यो, अनि चाहिँ राग अलापेछ, त्यहाँदेखि विदेशबाट अलापेछ, कहिल्यै राम्रो देख्दैन, कहिल्यै राम्रो देख्दैन। र ऊ चाहिँ त्यहाँ बसेर उसलाई कहिले नेपाल फर्किनु पनि छैन, तर नेपाललाई गाली गर्दा स्वाद आउँछ। नेपालको विभिन्न नेता र प्रणालीलाई गाली आउँछ र कतिको त त्यो कमाउने मेलो भएको छ। म सम्झिन्छु, म मन्त्री भएको बेलामा एकजना अमेरिकाबाट म त गायक हुँ भनेर म तपाईँसँग भेट्नु छ, कुरा गर्नु छ, आउनुहोस् भने। म खुसी भएरै ल आज तपाईँ र म एकै ठाउँ बसेर खाने है भनेर चाहिँ भने। अनि खाना खाने थालमा बसिसकेपछि यही मन्त्री क्वार्टरमा खानुस् खानुस् हाम्रो रगत पसिना बेसरी खानुस् भनेर चाहिँ स्टार्ट गरे मसँग। मैले त बुझेको थिएँ, 17 वर्ष भएर रहेछ ऊ नेपाल छोडेर गयो, 17 वर्षपछि फर्केर आएको छ, फर्केर आएको छ। उसले हाम्रो मेहनत पसिना खानुस् भन्छ। मलाई चरम रिस उठ्यो। आफू त भगुवा, भगुवाले मैले पालेको छु भन्ने हो भने भन्ने अधिकार हुन्छ र? भगुवाको कुनै दाना खाएको छैन। मैले भने सँगै बसेर खाउँ भने, तपाईँले यति भनेपछि त म कसरी भात खाउँ भने, तपाईँले भन्दा मैले भात चाहिँ लुडो लुडो खानुपर्ने के? तपाईँले के भनेर अधिकार पाउनु भएको छ कि के भन्ने? जब मैले भने त्यसपछि चुप्प लागेर भात चाहिँ सँगै खाएर बिदा भए, मुडप भएर। मैले यो किन भन्न खोजेको हुँ भने अहिले पनि अमेरिकाबाट जति नेपाल रिमिटेन्स आउँछ त्योभन्दा बढी यताबाट जान्छ। धेरैले बुझ्छन् भारतमा चाहिँ नेपालीहरू काम गर्न गएका छन्, त्यहाँबाट नेपालीले कमाएर लिएर आउँछन्। भारतबाट जति नेपालीले कमाएर ल्याउँछन् नेपालमा, एक वर्षमा त्यसको 3 गुणा बढी नेपालबाट कमाएर भारत लिएर जान्छन् भारतीयहरूले। त्यसकारण यथार्थ चाहिँ यदि बुझेन भने निष्कर्ष पनि खराब निक्लिन्छ। त्यसै कारणले गर्दाखेरि म अहिले पनि फेरि पनि भन्न चाहन्छु, पहिलो सुधार्ने भनेको राजनीति, त्यसपछि राजनीति सुध्रिँदै गएपछि संसद सुध्रिहाल्छ, किनभने राजनीतिको केन्द्रबिन्दु त त्यही हो, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसपछि त्यो आदेश अनुसार चल्नै पर्छ भन्ने हो भने प्रशासन, चाहे त्यो निजामती प्रशासन होस्, चाहे त्यो सुरक्षाको होस् या न्यायपालिका किन नहोस्। न्यायपालिकाको घेरा भनेको कानुन हो, प्रशासनको घेरा भनेको पनि कानुन हो, सुरक्षाको घेरा भनेको पनि कानुन हो। तर नेपालमा कहिलेकाहीँ म हेर्थेँ कि मुख्य बेलाबाट भागेकाहरूलाई चाहिँ कम्पन्सेसन सहित चाहिँ पुरस्कार दिनुपर्छ भन्ने, लड्नुपर्ने ठाउँबाट भागेर आएको छ, त्यसलाई बिचको तलबसहित पुरस्कार सहित त्यसलाई चाहिँ राख्ने हो भने लड्न को जान्छ? घुसखोर चाहिँ प्रशासनभित्र रह्यो, सुरक्षा अङ्गभित्र भयो भने मुख हेरेर त्यसलाई यसको यति योगदान छ भनेर दण्ड गर्न छोडिदिने हो भने त्यो प्रशासन कस्तो हुन्छ? राजनीतिभित्र पनि बिचरा दुःख पाएकै हो, त्यस कारण अलिकति गल्ती गरे छोडिदिने हो भने के हुन्छ? मेरो मान्यता त के हो भने अरूलाई जति दण्ड हुन्छ कमसेकम 10% थपेरै राजनीतिज्ञहरूलाई दण्ड गर्नुपर्छ, किनभने ऊ दिशानिर्देश गर्ने ठाउँ हो, जनताको प्रतिनिधि हो। दिशानिर्देश गर्ने व्यक्ति नै खराब पर्यो भने, स्कुलको हेडमास्टर खराब पर्यो भने, क्लास टिचर खराब पर्यो भने के हुन्छ? त्यो विद्यार्थीको के हुन्छ हालत? त्यसैले गर्दाखेरि सफा राजनीतिज्ञ, प्रशासक, सुरक्षाकर्मी र न्यायपालिका निष्पक्ष, कानुन सम्मत, विधि र प्रक्रिया सम्मत, न कि मनको रहर भन्छ नि, मनको रहरले राजनीति चल्ने, मनको रहरले प्रशासन चल्ने, मनको रहरले सुरक्षा चल्ने, मनको रहरले न्यायपालिकाले चाहिँ न्याय सम्पादन गर्ने हो भने अनि देशमा सुशासन छ भनेर आशंका उठ्ने, प्रश्न उठ्ने, सुशासनको आवश्यकताको अनुभूति गर्ने कुरा चाहिँ स्वाभाविक कुरा हो। त्यसकारणले केही कुरा समय अनुकूल हुन्छ, केही कुरा खराबलाई समाप्त गरेर नयाँ कुरा ल्याउने हुन्छ। त्यसकारणले देशको समृद्धिको निम्ति सुशासनको यात्रामा कमजोरीहरूलाई हटाउँदै, गरेकालाई सम्मान गर्दै, गर्नेलाई प्रोत्साहित गर्दै अगाडि बढ्नु नै आजको प्रमुख आवश्यकता हो। त्यो आवश्यकतामा दिग्भ्रमित हुनु हुँदैन। कोही व्यक्तिको अनुहार हेरेपछि खुसी हुने, कोही व्यक्तिको अनुहार देखेपछि खुसी नहुने। अनुहार हेरेर देश चल्दैन, अनुहार हेरेर राजनीति चल्दैन, अनुहार हेरेर प्रशासन चल्दैन, अनुहार हेरेको भरमा सुरक्षा हुँदैन, अनुहार हेरेको भरमा न्याय हुँदैन। त्यसै कारणले प्रणालीलाई विकास गरौँ, आफ्नो कर्तव्य बुझौँ र पुरा गरौँ, अनि कर्तव्य पुरा गर्दै अधिकारको बाटोमा पनि हामी सफलतापूर्वक हाम्रो जीवनलाई सुखी बनाउन, समृद्ध बनाउन, मुलुकलाई समृद्ध बनाउन र आफ्नो भौगोलिक अखण्डता, सार्वभौमिकता र आत्मसम्मान, राष्ट्रिय सम्मान, आत्मगौरव गर्दै हामी हाम्रो जिम्मेवारी पुरा गर्नेतर्फ लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।